आज पनि बिहान चिसो 6 बजे मान्छे उठेर तयारी भएको छ।
अह है।
मलाई 5:45 बजीदेखि फोन आएको है।
हजुर।
हामीलाई विकास चाहिएको छ, समाज परिवर्तन चाहिएको छ र यो श्रमभन्दा अर्को विकल्प चाहिँ छैन है। ठुलो मात्रामा चाहिँ अब पैसा दिएर लिला बुढाथोकीलाई चाहिँ हर्क साम्पाङले पैसा दिएर चाहिँ ठुलो पैसा खोलो बगाएको छ, हर्कको झोले हो भनेर चाहिँ साथीभाइहरूले निकै छलफल पनि गर्नुभएको रहेछ।
ए ए अँ
अहिले चाहिँ जो जो राजनीतिक दलमा अगुवाई गरेर जो पैसा बजेट ल्याएर खाने प्रचलन छ नि सर।
अह
को स्पोन्सर चाहिँ मैले चाहिँ होइन, सरिता सुब्बा उहाँले बार बार खुवाइराख्नु भएको छ होइन, पाइपहरू पनि दिइराख्नु भएको छ।
दर्शक महानुभावहरू, सेफ्टी ब्रिफिङ भइसकेको छ र अब एउटा टिम मासतिर जाँदैछ, चावाचातर्फको बाटोतर्फ। आधी मासतिर आधी टिमले यहीँ काम गर्ने निर्देशन बमोजिम श्रमदाताहरू आफ्नो गन्तव्यतर्फ अगाडि बढिराख्नु भएको छ।
हजुर, खाजा खानुलाई।
यो टोली किन मासतिर गएको? ए खाजा खाएर अनि?
हजुर, खाजा खाने ठाउँ यहाँनिर छ। त्यहाँदेखि अनि सायद यो दुई टोली भइन्छ। हामी अब पर चावाचामा पनि त्यो अस्तिको आधी तानेको छ भनौँ न, त्यहाँदेखि यता तान्दै ल्याउने अनि यसलाई फेरि उता लाने हामी चाहिँ।
हजुर हजुर। ए हजुर, हस्, धन्यवाद।
अहिले यो चाहिँ खाजा खानुलाई।
खाजा खाने, खाजा खाएर टोली बाँडिने भन्ने कुरा रहेछ। र यता चाहिँ धमाधम श्रमदाताहरू यसरी, म अलिकति यताबाट गएँ ल। अब यो पाइप जोड्ने काम पनि भइरहेको छ। साथै जोडिएको पाइपलाई श्रमदाताहरूले अब यसरी बोकेर अगाडि बढ्नै लाग्नु भएको छ। दर्शक महानुभावहरू, बाबु पनि बोक्ने हो पाइप। ल 17को टोली हुनुहुन्छ हाम्रो लिला सर। अरे हो, यता खाल्डो रहेछ झन्डै गइयो। र पाइप तान्न श्रमदाताहरू रेडी भइसक्नु भएको अवस्था छ। दर्शक महानुभावहरू,
तपाईँ पनि त्यसमै जानु सर नभए।
अगाडि हिँडिसक्यो कि क्या पाइप त? ल दर्शक महानुभावहरू, पाइप लिएर अगाडि टोली हिँडिसकेको छ। सबभन्दा अगाडि एउटा टोली गइसक्यो।
आउनु आउनु ल आउनु।
भनेपछि यो टोली कता चावाचा पुग्ने हो?
होइन, यो टोली चावाचा चाहिँ अर्को माथिबाट झर्दैछ तपाईँको 45 माला।
हजुर।
यो हाम्रो यो डाँडासम्म हो। त्यो चावाचा साइडमा चाहिँ त्यो अर्को माला छ।
ए ए मेयर साहबले अघि जुन मासतिर आदि जानु भनेको त्यो चाहिँ चावाचातिर हो।
हजुर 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 हजुर, त्यो चाहिँ चावाचा उतापट्टि साइडमा यता ल्याउँदैछ।
ए चावाचाबाट यता ल्याउने,
अनि यो चाहिँ यता माथिल्लोबाट
माथिबाट दाजु माथि।
यो चाहिँ तपाईँको यहाँ 15 माला यहाँ चाहिएको छ यहाँ यो डाँडामा।
हजुर हजुर अह
त्यहाँबाट चाहिँ स्पेस आएर यता आइहाल्छ। तपाईँको यो सासानो मालाहरू चाहिँ यता झर्छ।
हजुर। ए र यसरी अब सुरु भयो दर्शक महानुभावहरू आजको श्रमदान।
हजुर।
एउटा पाइपमा 7जना मात्रै बोक्नु हुँदा यहाँ पुरै दलदल रहेछ यहाँनिर।
ए नबानी पो लिएर हिँड्नु भएको छ,
जीवन भाइ ल लाग्यो होइन त? ओके ल दर्शक महानुभावहरू, धेरै पछि म पनि श्रमदानमा आएको आज मलाई पनि निकै इन्ट्रेस्टिङ लाग्यो। दाइ कहाँबाट तपाईँ?
म धरान 11 स्वस्तिका चोक पानीट्याङ्कीबाट हजुर।
ए पानीट्याङ्कीबाट, स्वस्तिका चोक हो। ल स्वस्तिका चोकबाट पनि आउनुभएको रहेछ। ए लड्नुहुन्छ होला है फेरि, यहाँ फेरि पानीको दलदल छ है त्यहाँ। ल अब श्रमदान यसरी सुरु भयो दर्शक महानुभावहरू। र सुरु भयो है सर। र ल
हामी कतिजना भयो यसमा?
मर्निङ मर्निङ हजुर। ए लड्नुहुन्छ है, लड्नुहुन्छ, दलदल छ सर यहाँ।
एकजना पुगेन।
दाजु नमस्ते,
हजुर ठिकै छ, ठिकै छ।
आरामै हुन्छ नि? ल ल, एकदमै हाम्रो यो उमेरमा पनि हेर्नुहोस् त होइन, यस्तो जोसका साथ त्यहाँ हिलोहरू थियो, आउनुभएको छ यहाँ। अनि यो चाहिँ दिदी नमस्ते। यो ए होइन, छोरा मान्छे पनि हुनुहुँदो रहेछ, म त कि ए अगाडि पनि हुनुहुन्छ, बिचमा पनि, नत्र सबै यहाँ लेडिज टिम पो हो कि भनेको नि म चाहिँ।
आज हाम्रो कोही यता छौँ कोही उता, सधैँ यो टिममा बस्ने पनि छुटेर आएछ।
हजुर टोली, त्यही त, आँखा पनि सन्चो हो, अरू ठिकै छ।
आज तपाईँको अलिक आँखा सन्चो भयो
यता
होइन? चस्मा चाहिँ लगाइराख्नु पर्थ्यो, रातो
त्यही त रातै छ है, यो इन्फेक्सन भएर ए मेरो त फेरि यता पेटमा पनि समस्या भयो, यता पनि समस्या भएर हैरान।
हजुर हो नि, फेरि बल्झ्यो भने निकै भयो हराएको, अस्ति कुरा गरेँ
हजुर अपरेसन अलिक पछि गर्ने। हजुर ल, यो टिम पनि ए हुन्छ हुन्छ भाइ, ल
अगाडिको मेरो भाइ हो,
हजुर।
अगाडिको कान्छा भाइ, यता मेरो देप्पाको छोरा।
ए हो, ए ल, हिलो छ है यहाँनिर, दलदल छ।
बिचरा बाजेले सक्दैन होला अगाडि गर्नु।
ए अहो होइन, अगाडि त साँच्चै बाजेलाई होइन, अलिक बलियो मान्छे चाहिन्थ्यो।
अर्को बलियो मान्छेलाई पठाइदिनु पर्ने क्या, त्यहाँ भनिदिनु नि हौ अगाडि। बिचरा बाजेले सक्दैन होला।
ए हो, तर तेर्सै छ भने त सजिलै हुन्छ। तेर्सै छ सर? ओके ल, तेर्सै छ।
पछाडि आउनु, पछाडि।
म धरान 8बाट, तल बर्गाछी।
ए धरानाथ कहाँनिर? बर्गाछीबाट। ओहो ल, योभन्दा अगाडि पनि आइराख्नै भएको थियो।
हजुर, थुप्रोचोटि भइसक्यो।
कस्तो लाग्छ यसरी श्रमदानमा आउँदाखेरि?
खुसी लाग्छ नि एकदम।
हजुर पक्कै पनि, पक्कै पनि।
यो त आफ्नै लागि हो, अनि अरूको लागि गरिदिनु पर्ने होइन, यो आफ्नै लागि हो।
होइन, त्यसले गर्दाखेरि आइराख्नु पनि मन लाग्छ, आउनु पनि पर्छ पक्कै पनि।
हजुर हजुर।
दर्शक महानुभावहरू, ल यो टोली पनि अगाडि आएको, थुप्रै टोलीहरू पाइप बोकेर अगाडि हिँडिसकेको छ। पाइप रेडी अवस्थामा छ, डोरी बान्ने हो, त्यसरी गुरु गुटु टुटु तान्ने हो दर्शक महानुभावहरू पाइप। ल हेर्नुहोस्, तानु है दाजु, तानु। हजुर नमस्कार। ल हेर्नुहोस् त, यहाँ उमेरको कुनै पाबन्दी छैन होइन, जो कोही आएर केटाकेटी वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, युवा महिला पुरुष होइन, सबैले सर्वोपरि रूपमा चाहिँ काम गरिराख्नु भएको छ एकदमै उत्साहपूर्वक। पहिलो अभियान जसरी नै दोस्रो अभियानमा पनि श्रमदाताहरू जुटिराख्नु भएको छ। निरन्तर श्रमदान अभियान जारी छ दर्शक महानुभावहरू
भाइ
है, यो उत्साह घटेको छैन।
एकदम एकदम उत्साह घटेको छैन, एकदम बढ्दैछ।
हजुर पक्कै पनि
के भयो भाइ? भएन हो त भाइ। ल
छजना मात्रै?
होइन, 7 जना भन्ने कुरा थियो है।
नमस्ते भाइ।
नमस्ते, के छ सुमन भाइ, यसमा हो जाने? ए ल ल, फेरि 6 जना भन्ने कुरा आयो।
रेडी चलो। यहाँ त 7जना भयो।
लिला सर नमस्ते, के छ श्रमदानको उत्साह कुनै घटेको छैन है कुनै दिन?
हजुर हजुर सर नमस्कार। भाइ हेर्नु न सर, कस्तो चिसो छ है।
अह
यो त झन् सर दिनैभरि पानी, आज पनि बिहान चिसो 6 बजे मान्छे उठेर तयारी भएको छ।
अह है
मलाई 5:45 बजीदेखि फोन आएको है।
हजुर
अब के छ भने नि यस्तो भइदियो क्या, यो चाहिँ नि एउटा मेयरज्यूले भन्नुहुन्छ कि श्रम संस्कृतिको एउटा चाहिँ जग बसाउनुपर्छ राष्ट्रमा भन्नुहुन्छ कि।
हजुर अह
जे होस् उहाँको एउटा बोलीमा एउटा सत्यता, शक्ति र सम्मानजनक र जुन खालको छ नि सबैलाई मान्ने खालको भइदियो क्या यो चाहिँ।
हजुर
र अब अहिले
त्यो जग धरानमा चाहिँ बसिसक्यो।
धरानमा चाहिँ बसिसक्यो सर, धरानमा बसिसक्यो। यसै गरी प्रत्येक जिल्ला जिल्लामा, प्रत्येक गाउँ गाउँ होइन, प्रत्येक ठाउँमा यसै गरी बस्नुपर्छ सर।
अह
अब प्रत्येक वडा वडामा यस्तो खालको अभियान अब सञ्चालन हुनुपर्छ।
अह अह
धरानमा चाहिँ बसिसकेको छ भन्नुपर्छ। किन भन्नुपर्छ भने आज राजनीतिक दलले चाहिँ यसरी छेक्दै गर्दाखेरि पनि हेर्नु त आज जनताहरू कसरी आइराख्नु भएको छ।
हजुर
यो के हो भनेदेखि हामीलाई विकास चाहिएको छ, समाज परिवर्तन चाहिएको छ र यो श्रमभन्दा अर्को विकल्प चाहिँ छैन है, बजेटमा मात्रै आश गर्नु हुँदैन है भनेर चाहिँ जुन हाम्रो मेयरज्यूले भन्नुहुन्छ नि, त्यो जनताले बुझिसक्नु भएछ।
अह हजुर अह
त्यो बुझिसक्नु भएको चाहिँ मैले चाहिँ महसुस गरेको छु।
अह
अब अहिले जनतालाई जसले सुकै जेसुकै भने पनि, जसोसुकै भने पनि आज श्रम गर्न जाने दिन है भनिसकेपछि त्यो रोकछेकै गर्न कसैले पनि सक्दैन।
हजुर सक्दैन नि त।
हजुर एकदम राम्रो।
प्रयासहरू त अनेक भइरह्यो होला तर रोकिँदैनन् जनता, श्रमदाताहरू
रोक्ने प्रयास भए पनि रोकिँदैन।
रोकिँदैनन्।
अब यहाँ चाहिँ हिजो मात्रै मलाई पनि अब के भन्दो रहेछन् भने ठुलो मात्रामा चाहिँ अब पैसा दिएर लिला बुढाथोकीलाई चाहिँ हर्क साम्पाङले पैसा दिएर चाहिँ ठुलो पैसा खोलो बगाएको छ, हर्कको झोले हो भनेर चाहिँ साथीभाइहरूले निकै छलफल पनि गर्नुभएको रहेछ।
ए ए अँ हजुर
हिजो मैले सूचना पाएको थिएँ होइन। तर आजसम्म पनि मेयरज्यूले मलाई एक कप चिया, सरी अस्ति नै चाहिँ त्यो सादा ग्रिन टीमा त्यो बसेको बेलामा एक कप त्यो सादा चिया चाहिँ मैले खाएको, त्यो पनि साथीभाइहरूसँग बसेको बेलामा 6-7 जना बसेको ठाउँमा खाएको हो।
अह अह
तर त्यो पैसा कसले तिरेको मलाई चाहिँ खाउँ साथीहरूले भनेर खाएको हो होइन। तर तपाईँको अहिलेसम्म 1 रुपियाँ पैसा म श्रमदानमा यो पहिलो कोकादेखि हिँडेको छु होइन, अहिले दोस्रो कोकामा पनि हिँडिराखेको छु र विभिन्न ठाउँमा पनि म हिँडिराखेको छु, जनताको साथमा म हिँडिराखेको छु।
हजुर अह
अहिलेसम्म पनि यो जनतालाई झुट बोलेर मसँग गएका जति पनि जनताहरू हुनुहुन्छ, 4 गाडी 5 गाडी धरान क्षेत्रमा जनता आउनुहुन्छ, उहाँहरूलाई झुट बोलेर अहिलेसम्म पनि मैले 1 रुपियाँ मात्रै पैसा लिएको रहेछ भनेदेखि म जस्तो सुकै सजाय भोग्न पनि तयारी छु।
अह अह अनि त्यो हल्ला चाहिँ
जनतालाई चाहिँ श्रमदान गर्न जाउँ है भनेर म आफूले पैसा लिने त्यस्तो खालको मेरो चाहिँ छैन।
अह
यो चाहिँ कसरी आरोप लगाएको जस्तो
त्यही त, यो हल्ला अथवा यो आरोप कसले कसरी लगाएर रहेछ तपाईँलाई?
होइन, अहिले म नाम सार्वजनिक गर्न चाहिनँ।
हजुर
र म चाहिँ यहाँ के भन्न चाहिँ चाहेँ भनेदेखि मैले चाहिँ जो जो राजनीतिक दलमा अगुवाई गरेर जो पैसा बजेट ल्याएर खाने प्रचलन छ नि सर, त्यो प्रचलन चाहिँ भएकोले गर्दाखेरि उहाँहरूले खाइराखेको पाइराखेको हुनाले अर्काले पनि यसै गर्छ भनेर चाहिँ म पनि चोर हो, अब अर्को पनि चोरै छ भन्ने हिजो हामीले पनि यसै गरिरहेका छौँ, आज यो पनि त्यसै गरी गइरहेको छ भन्ने एउटा आरोप मात्रै हो सर।
अह ए हिजो हामीले यसै गर्थ्यौँ। अँ अह
यसमा कसैले कसैलाई यस्तो आरोप प्रत्यारोप नलगाउँ।
अह
र अहिलेसम्म मैले हेर्नुहोस् यहाँ आएर जुन दाताहरूले दिनुभएको खाजाहरू भातहरू खाइयो, मासु भात खाइयो, चिया बिस्कुटहरू चाउचाउहरू खाइयो, तर
हजुर अह अँ अँ त्यो बाहेक होइन हो।
त्यसरी पैसै चाहिँ लिएर र मैले यो काम गरेको पनि होइन होइन।
अह अह तपाईँले मात्र होइन, यहाँ कसैले पनि त्यसो गरेको छैन।
अब कसैले पनि गरेको पनि छैन।
अह
र म अब जति पनि न यो श्रमदाताहरू चाहिँ अब धेरै सत्रबाट जान थाले भनेर नभत्काउन खोजेको हो, तर जतिसुकै भत्काए पनि भत्किनेवाला छैन।
हजुर
आज यस्तो चिसोमा पनि श्रमदाताहरू निकै श्रमदाताहरू धरान सत्रबाट आउनुभएको छ।
अह हजुर
डाँडा घोपा, पटनाली, खैरानी, यता फोकलेन, रेलवे चोक, इन्द्रेणी मार्ग धेरै ठाउँबाट आउनु भएको छ आज पनि।
अह
त्यो कसैले अब रोकेर र रोकिने छैन र कसैले बदनाम गयागर नगरौँ, काम गरौँ, सबैजना अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई त्यसो भन्नु एउटा तपाईँले अघि भने जस्तै विगतमा त्यही प्रवृत्ति थियो, त्यो भएर अहिले पनि त्यसै भइराखेको होला भन्ने उहाँहरूको अनुमान होला होइन।
हो, अनुमान उहाँहरूको अनुमान, उहाँहरूको आरोप हो।
र त्योदेखि बाहेक अर्को भनेको तपाईँले जुन किसिमले सत्रमा लिड गरिराख्नु भएको छ, तपाईँ लिडरको रूपमा लिडरलाई नै अलिकति हतोत्साहित बनाउने अथवा चाहिँ कि होइन बदनाम गरायो भने यो अभियानमा ब्रेक लाग्छ भन्ने पनि होला नि त।
हजुर सर, यस्तो हो, मैले चाहिँ के सोचेँ भने हो होइन हो, मैले के पनि सोचिराखेको छु भने 4 गाडी 5 गाडीसम्म अहिले दोस्रो कोकामा गाडी सर, 4जना 5जना होइन, गाडी प्रमाण छ हामीसँग।
त्यो पनि सोच्या होला नि भन्नु खोजेको, दुईवटा एङ्गलबाट। हो, गाडी आइरहेछ। हो हो हो।
8वटा 9वटा संस्था, टोल विकास संस्था, विभिन्न संस्थाहरू सहितको टोली हामीसँग अहिले आइराख्नु भएको छ उहाँहरू होइन। र अहिले नयाँ नयाँ श्रमदाताज्यूहरू पनि थपिने टोली चाहिँ एकदम ठुलो सङ्ख्यामा चाहिँ धरान सत्रमा भइराखेको छ। र यो चाहिँ भत्काउनको लागि, बदनाम गराउनको लागि उहाँहरूको डिजाइनिङ हो कि नभएदेखि उहाँहरू पनि आउँदा भइहाल्यो त। यो पानी ल्याएर त भोलि यो धरान सत्रका जनता पनि ती आरोप लगाउने व्यक्तिहरूले पनि खाने पानी होला नि त यो त। कि अर्को पानी ल्याएर खाने हो कि अर्कै पानी ल्याएर खाए पनि, के हो भनेदेखि कमसेकम ती अरू जनताको लागि पनि काम गर्नु चाहिँ पर्छ उहाँहरूले पनि भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि। र यस्तो जे जति चर्चा भए पनि तपाईँलाई बदनाम गराउनु खोजे पनि तपाईँको गति रोकिँदैन नि त,
मेरो भाइ, मेरो गइ त रोक्यो भने त मलाई त यहाँ सुन्नु, कसैले मैले त रोक्ने कुरै आउँदैन।
अभियान रोकिँदैन। हजुर।
जनता त्यत्रो चाहिँ जनता चाहिँ सत्रबाट चाहिँ लागि परिराख्नु भएको छ भने मेरो कारणले भोलि त्यो जनतालाई निराश बनाउनु मैले हुँदैन, मेरो कारणले त्यो जनतालाई बन्देज गराउनु हुँदैन, मेरो कारणले ती जनतालाई अपमान हुनु हुँदैन, मेरो कारणले ती जनताले गाली खानु हुँदैन, मेरो कारणले सार्वजनिक रूपमा अथवा जुनसुकै ठाउँमा पनि ती जनतालाई चाहिँ अभद्र व्यवहार हुनु हुँदैन।
अह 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 पक्कै पनि।
र ती जनताको सम्मानको लागि, त्यो बस्तीको सम्मानको लागि र ती श्रमदाताहरूको चाहिँ सम्मानको लागि भए पनि मैले कहिले पनि पछाडि हटेर बस्नु हुँदैन सर, अगाडि बढ्नै पर्छ।
हस्, धन्यवाद। तपाईँको यो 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 आत्मविश्वास, यो आँट हिम्मत सदैव रहिरहोस्।
हस् सर, हस् सर, धन्यवाद।
धन्यवाद। दर्शकहरू, पक्कै पनि विभिन्न खालको चाहिँ यो खालको बदनाम गराउने प्रयासहरू पनि भइरहेको छ पक्कै पनि, तर उहाँले भने जस्तै त्यो हिम्मत, त्यो आँट अथवा त्यो गति रोकिने छैन कसैको पनि, कदाचित पनि। दर्शक महानुभावहरू, ल यो मेरो हर्क साम्पाङज्यूको टोली पाइप रेडी अवस्थामा, उहाँ पनि अब पाइप बोकेर हिँड्न हिँड्न लाग्नु भएको छ। मेयरज्यू,
ल
हाम्रो गुरुजीलाई सोध्नुपर्छ। गुरुजी जाउँ है।
के भएर यहाँ जाम भयो? जाऊँ न। के भयो? हुन्छ हौ, सुर्काउन। ल बिस्तारै तालले।
ल मेयरज्यूको टिम पनि अगाडि बढ्यो अब।
जानुपर्छ अब सबैजना। गुरुजी ready? Yes sir, ready. Passenger ready. ला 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 ला। के भयो?
ल यहाँ चिया खाजाको टोली, यहाँ चिया वितरण हुँदैछ यहाँनिर धमाधम।
पुर्याएर नि आइयो, खाजा खाने बेला नि भएको साह्रै।
ए तपाईँहरू पहिलो टोली आइसक्नु भएको?
हजुर।
ए ल, पुर्याएर फर्स्ट टोली।
अहिले त यार एकचोटि काम पनि गरियो, अघि त रुच्दैन थियो क्या।
भाउजू मेरो फोन ल्याइदिनु न, दाताको नाम भन्नु पर्यो यहाँ त।
ल
आउनुभयो।
जो को स्पोन्सर कोबाट भएको त्यो बारेमा भनिदिनु न नाना।
आजको स्पोन्सर चाहिँ मैले चाहिँ होइन, सरिता सुब्बा उहाँले बार बार खुवाइराख्नु भएको छ होइन, पाइपहरू पनि दिइराख्नु भएको छ। बजेसम्म नजाने हल्ला भयो, पानी पऱ्यो भने नजाने भनेपछि हामीलाई धेरै गाह्रो भयो। तर 6 बजे चाहिँ ओके आउने भयो भनेर त्यो पनि धेरै आउँदैन होला भनेर ल्यायौँ। तर अहिले बिहान फेरि हामीले सपिङ गरेर यसमा चाहिँ हाम्रो खानामा चाहिँ आज मसरुम 7 केजी छ, कुखुरा
हजुर।
कसरी लानुहुन्छ तिमी त?
चाहिँ 10 केजी छ, सुँगुरको मासु चाहिँ तपाईँको 80 केजी जस्तो छ।
ए
त्यसले गर्दाखेरि दाल एभ्रिथिङ सब्जीहरू सबै छ। र अब हामी यहाँ खाजा रकम 1,10,000 भन्नुभएको छ, उब्रेको पैसा राखेर फेरि अर्कोचोटि तपाईँले नै मिसाएर खुवाउनु भन्नुभएको छ।
उहाँहरूले कति रकम चाहिँ कति पठाइदिनु भएको छ? ए हजुर।
अब आजको के कति हुन्छ, उहाँहरूले चाहिँ एकदमै हाम्रो श्रम गर्नेलाई चाहिँ एकदम राम्रो हुनु पर्यो भनेपछि उहाँहरूले धेरै माया गर्नुहुँदो रहेछ होइन।
पक्कै पनि, पक्कै पनि,
अब सायद आज मलाई जहाँसम्म लाग्छ पुग्छ होला, पुग्छ, किनभने जिरो टाइममा पनि हामीले प्लस गऱ्यौँ के खानेकुरा।
पक्कै पनि। हजुर हुन्छ। खाना निकै माथि डाँडामा बन्दैछ।
ऊ यहाँ छ, अनि यहाँबाट अलि त्यहीँ छ, यहाँ एउटा चौतारा छ, त्यहाँबाट माथि अब हामी खाजा दिएर जान्छौँ।
हजुर हजुर
अनि अब हामी खाजा बाँड्न आएको अहिले।
हस्, धन्यवाद। ल कमला नाना हुनुहुन्थ्यो र अहिले खाजा वितरण भइरहेको छ दर्शक महानुभावहरू।
हस्।
र खानाको स्पोन्सर को कोले गर्नुभएको थियो भनेर उहाँले जानकारी दिनुभयो। यता श्रमदाताहरू खाजा खाँदै त्यस पछाडि पाइप बोकेर गन्तव्यतर्फ लागिराख्नु भएको छ।